मेरो साली हर्लिक्स खाएर आनन्द बसिरहेछ होइन।
हजुर।
मिठो भयो।
पुलाउ पनि हेर न यहाँ।
पुलाउ पनि, तर अब यो मटर चाहिँ हरियो हुनुपर्ने क्या। यता मेरो बुढीको मोज हुँदैछ नि। अनि यस्तो त केटीहरूलाई त देख्नै हुँदैन त, आएर फोटो खिच्न थालिहाल्छ त। अस्ति खै त्यो सेतो Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि सबैजनाको न्यु इयर कस्तो भयो होइन, कसरी बित्यो? हुन त अब हाम्रो न्यु इयर त अझ आउनै बाँकी छ, यो त इङ्ग्लिस न्यु इयर हो है। सो त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजको मौसम यति राम्रो छ, यति राम्रो छ, हेर्नु न आम्मामा यार,
दामी छ है वेदर आज, ब्युटिफुल वेदर।
अहिले बराबर जहिले देखाइरहेको थियो नि यो, हेर्नु न फुल नि, अहिले चाहिँ सुकेको अवस्था, यसको डेट गएको जस्तो लागिरहेछ। हेर्नु नि सबै काँडै काँडा भएको जस्तो छ। अनि आज चाहिँ म टक्क ससुराली जान त चाहिँ
मैले नलाने ससुराली
आज चाहिँ टक्क म ससुराली जान आँटेको छु साथीहरू होइन।
मैले नलाने, मलाई पार्टीमा मलाई नलाने।
अनि आज चाहिँ जाने हिँड।
हिँड्ने
अनि यो चाहिँ मैले किन लगिदिएको भन्दाखेरि त्यो जुन दराज यहाँदेखि उता गरेको थिएँ नि, त्यसमा चाहिँ यो टक्क ह्याङ गर्छु। ए यो एउटा मात्रै ला त, यो पनि राख्दै, दुईवटा लाग्दैन, यति मात्रै लाग्छ जस्तो लाग्छ मलाई।
यो दुई अर्को अर्को कलर हो, दामी रहेछ।
भइहाल्यो, यसले त्यो पनि ले, यो पनि लान्छु, तिनटै बुझ्यो, तिनटै लान्छु।
ए मलाई चाहिएको छ घरमा।
अनि चाहिँ मेरो बुढीको लागि क्या त्यो लुगाहरू यसो ह्याङ गरेर झुन्डाउनुको लागि।
दाइ न्यु इयर पार्टी केही नदिने,
दिन्छु लिभर पार्टी बिस्तारै। ल साथीहरू म लागेँ, बाटोमा भेट्नुपर्छ है त।
काठमाडौँ खाइदिन्छु मलाई। काठमाडौँ खाइदिन्छु होला, काठमाडौँ हौ।
के खा खा ल माकुरे, जुन त अस्ति ल्याइदिएको थिएँ नि त एलिनाले काठमाडौँ त, अब म त धेरै खाँदिनँ नि त, थोरै थोरै खान्छु। माकुरेले देखिसकेको छैन, खा सबै खा ल माकुरे। आमा साथीहरू कसम यति जाडो छ, यति जाडो छ माकुरी यार, कस्तो हेर्नु नि, 3 बज्दै होला होइन, यस्तो जाडो छ कि अनुहार यस्तो पन्जा पनि नलागेको त्यस्तै त्यही माथि होइन। हेर्नु न ल, मेरो बाइक स्कुटीले यति धुवा फालिरहेछ साथीहरू, तर यो जाडोले गर्दा हुस्सुले गर्दा खासै देखिरहेको छैन कि। म लुकिङ ग्लासमा हेर्दै हिँडिरहेको छु क्या, अप्प धुवा फालिरहेको छ माकुरी, हेर्नु नि कस्तो फालिरहेछ है हेत्तेरिका। ल साथीहरू फाइनली जङ्गलमा आइपुग्यो है, लास्टै जाडो छ, कठ्याङ्ग्रेर आइपुग्यो होइन। तपाईँलाई थाहा भएकै कुरा होला, यो जङ्गल आएपछि मलाई अलिकति न अलिकति भिडियो चाहिँ बनाउनु मन लाग्छ है, किनभने दामी छ नि त जङ्गल होइन। अस्तितिर त घाम लाग्थ्यो र माथिबाट घाम हानेको थोरै यता मुनि लाइटहरू पनि देखाउँथ्यो, कस्तो दामी देखिन्थ्यो। अहिले चाहिँ त्यो हुस्सो लागेर खासै त्यस्तो राम्रो देखेको छैन होइन, र पनि ठिकै छ। गइँदैछ ससुराली मासु भात खानुको लागि। ओके साथीहरू, अहिले चाहिँ टक्क मैले सबै सामानहरू किनमेल गरेर लिएर पनि म यहाँ आफै पकाउँदैछु, देख्न सक्नुहुनेछ है। यता मेरो बुढीको मोज हुँदैछ नि, यता मेरो साली हर्लिक्स खाएर आनन्द बसिरहेछ होइन।
हजुर।
मिठो भयो, मलाई पनि खुवायो होइन। कस्तो राम्रो देखेको, अब लजाएको। ल साथीहरू म चाहिँ यहाँ दामी पकाउँदैछु, मेरो बुढीले अहिले पुलाउ पकाउँछ क्या, मेरो चाहिँ मासु पकाउने काम भयो है। मैले चाहिँ मेरो काम गरिसकेँ मासु पकाउने, अब मेरो बुढीलाई पुलाउ पकाउने काम गर्दैछ है। कतिखेर पकाउने, कतिखेर खानु?
अब पकाउने खाने बिस्तारै। के बित्यो तिम्रो नानी रोयो कि के भयो?
मेरो बुढी रुयो नि, ए रुँदैछ ऊ अनुहार।
कहिले? ए कन्ती चाहिँ धेरै ठुलो भयो। ड्राई फ्रुट चाहिँ यति ल्याउँछ, चामल चाहिँ यत्रो छ।
कन्ती चाहिँ चामल यति छ, कन्ती आमामामा कत्रो हो नि बाबा, तिमी नै अट्छौ।
कति तेल हाल्नुपर्छ
मलाई सोध्छ अब, मलाई आउँदैन क्या बे, अनि खनाउनु पर्छ अर्को फेरि होइन, पुग्दैन होला बे।
त्यति होला है। ल यति भए त हुन्छ होला है।
ल यो पकाउने काम हुँदैछ। हेर त पानीमा डुबायो, अब करेन्ट लाग्दैन।
कहाँ पानीमा डुबाई? त्यो कस्तो हेर रुनाको ज्याकेट लगाएर नि भगवान्। ला यो चाहिँ यसको चाहिँ हाँसो चाहिँ खतरा छ है।
ल मेरो चाहिँ मासु पकाउने काम थियो साथीहरू, मैले पकाइसकेँ। मेरो बुढीले टक्क यहाँ पुलाउ पकाउँदैछ। ल पकाउ ल।
ल
ल कहिले पाक्छ हौ पुलाउ? हँ कहिले पाक्छ पुलाउ?
कस्तो यहाँ धुवाँ आएर आँसु आँसु हुन्छ नि।
भोक लागिसक्यो, पुलाउ पकाउने मान्छे यस्तो छ
दामी दामी प्रतीक्षाको फल मिठो हुन्छ क्या, दामी पाक्छ।
हो। ल ल मिठो पकाउ ल,
ल हेर्ने देखाइदिउँ।
देखाउ त। बास्ना त दामी आयो त, के हो के हो?
पुलाउ पनि हेर न यहाँ।
पुलाउ पनि, तर अब यो मटर चाहिँ हरियो हुनुपर्ने क्या है। ठिक छ तर
नछोपेकोतिर त डढ्दा रहेछ नि।
हो।
त्यो नछोपेकोतिर चाहिँ नभाँचिने रहेछ क्या।
ए अँ ओए छ्या बिल्ला हेर, यत्रो बहिनीले हेर। ओए छ्या उठ आऊ छिटो। ओ ल ल भाँडा नधो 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 नधो। ओए भाँडा धुनुपर्छ भनेर नाट। नधो नधो धोइसक्यो भाँडा।
ल हाम्रो पुलाउ खतरा पाएको त काँचो काँचो हुन्छ होइन पुलाउ?
काँचो होइन हौ, दररोज चाहिँ हुन्छ, के को काँचो हुन्छ? बिचरा हेर सालीलाई भाँडा धोएर है बिचरा। पर्ख म हेल्प गरिदिन्छु तिमीलाई। पानी तान्दिने सान्दिने, पानी तान्ने सान्ने केही काम छैन त नि, म पानी उयो गरिदिन्छु भएन?
बाफ्रे, तिनवटा बोटु कता छ? छैन।
बत्ती देखाउनु पऱ्यो हो कि होइन?
हो।
अनि लु भाँडा धुनु आउँछ?
आउँछ।
आउँछ? यो कल रातभरि यति नै चल्यो भने त भूत हुन्छ होला है, यत्तिकै चलिराख्नु है।
मान्छे त कहाँ छ?
तिमी त रुन्छौ होला है?
मलाई रुदिनँ कि
डरले अनि भूत हाने रुँदैन
म आँखा चिम्लिदिन्छु क्या, म डर रुदिनँ, आँखा चिम्लिरहेको छु क्या। म आँखा चिम्लिन्छु, मलाई एक्लै छु भने त ओर्ने ओरिहाल्छ।
है?
खै 1 लाख पुगेको, खै पार्टी दिउँ न।
1 लाख पुगेको पार्टी
सब्सक्राइबर 1 लाख पुगेको।
अनि अहिले मासु भात खाँदै मासु पुलाउ भने होइन?
ए त्यो त हो नि।
1 लाख पुगेको के दिउँ ल सालीलाई, के दिउँ भनेर के दिनु?
ल गिफ्ट दिनु त। ए गिफ्ट अरे पार्टी।
मेरो पुरानो इन्स्टाग्रामतिर त मेसेज आइरहेको थियो, आजभोलि त आउँदैन भने। मेरो त इन्स्टाग्राम म चलाउँदिनँ नि त अहिले त, अर्को मेरो अर्को छ नि त अहिले आइडी।
मैले तपाईँलाई कति मेसेज गरेको छु हेर्नु न। के छ के छ? म त तपाईँलाई मैले कति गरेको थिएँ मेसेज, किन हेर्नु भएन? तपाईँलाई त्यहाँ पनि उयो गरेको छ मैले, कङ्ग्रेचुलेसन भनेको छ त्यहाँ।
म अहिले त चलाउँदिनँ नि त। अब टिकटकमा मलाई मेसेज गरेर म त्यहाँ आइडी भन्छु ल, मेरो इन्स्टाग्रामको आइडी।
ल
पहिला पुरानो चलाउँदिनँ नि त मैले है।
हुन्छ,
ओके, के के मेसेज गरेको थियो?
तपाईँलाई कङ्ग्रेचुलेसन भनेको थिएँ।
अँ
त्यही भनेको थिएँ।
अनि मासु पुलाउ खाऊँ भनेको थियो,
मैले पार्टी मागेको थिएँ।
पार्टीमा आएको थियो।
मलाई सुहाएन त यो टोपीले।
कुन टोपीले?
यसले
अनि यो कहाँ यसरी लाउने हो त? बाइक हेलमेट लाउँदा पो लाउने हो त, भित्रबाट यसरी लाउने हो त?
मैले त अघि यही टोपी लगाएर कति भ्लग गरेँ, कस्तो देखियो होला है।
के हुँदैन हौ त्यहाँ त,
तपाईँको देखिन्छ नि भयो।
राम्रो देखेर लगाउ एकचोटि लगाउ न।
तिमी लगाऊ न, आफू लगाऊ न, कस्तो देख्छ उसलाई देख्छ,
लगाएर लाग्यो अघि।
लगाइरहेको थिएँ त मैले।
खराए जस्तो देखिन्छ उसलाई।
केटा मान्छेलाई त राम्रो देखिन्छ यसले।
ओइ तपाईँ भन्नु सिक्न हौ, छ्या तिमी भन्दा त कति अप्ठ्यारो। अघि त्यहाँ दोकानमा म त गर्नु त्यो अप्ठ्यारो लाग्यो तिमी भन्दा त।
यो त केटाकेटी भएर होला राम्रै देखियो है।
राम्रो केटाकेटी भएर राम्रो देख्यो।
त्यो दाँत छोएको देख्छ, दाँत भएर भिडियो दाँत देखिनु त कस्तो मस्त।
ला भिडियोमा चल्दै
यसो भरे एकसलाई पनि ड्राइसले हेर्छ कि भनेर नि हो।
आमामा।
बिहान पनि थिएँ भन्छु कि राति, ओइ यसो सेम बाउ देखेँ रे, उसलाई हेर त कि म जस्तो नि देख्छ कोही बेला त सानोको त्यस्तो गर्दा त।
यसो गरेर त न कोही हाँस्दैन त हौ भगवान्।
हेर्दा फेरि कस्तो खालको हाँसी मलाई
ल यहाँ चाहिँ पुलाउ खाने कार्यक्रम हुन आँटेको छ। अहिले चाहिँ फोटोसुट भयो क्या हाम्रो।
साँच्चैको हाँस उठाउँछ हौ।
भयो ल खाम।
अलिक राम्रो आएन क्या।
सबैभन्दा ठुलो चाहिँ मै रहेछु, पेन लाएर।
कस्तो यताबाट त फेरि नभ्याउने पो रहेछ त, यहाँबाट चाहिँ।
ल साथीहरू है, म चाहिँ हिजो ससुराली फेरि आएको थिएँ होइन, त्यही यसो परिवार बसेर मासु पुलाउ खाने खै के के भनेर, अनि त्यही चाहिँ खाएर चाहिँ म चाहिँ फेरि भोलिपल्टको दिन यानि कि आज म घर फर्किँदैछु साथीहरू। अनि जाँदा जाँदा मलाई यहाँ के देखाउनु मन लाग्यो तपाईँहरूलाई थाहा छ? हेर्नु न, आमामामामामामा, हेर्नु त, हेर्नु त यहाँ, हेर्नु त कस्तो मजाको बाबा यार।
अनि यस्तो त केटीहरूलाई त देख्नै हुँदैन त, आएर फोटो खिच्न थालिहाल्छ त। अस्ति खोइ त्यो सेतो खर कि केमा फलेको त सेतो सेतो थियो नि फोहोर फोहोर हो, त्यस्तो पुरा ढुट्टै बनाइदियो फोटो खिचेर। यो पनि ढुट्टै बनाइन्छ होला मेरो भिडियोमा हेरेर आएर। यस्तो छ। तर यो चाहिँ उयो है, यो तोरी बारी हो कि के हो यो चाहिँ फेरि? मार्छ नि, यो त खानेकुरा हो नि फेरि, त्यो त खानेकुरा थिएन, त्यो त जङ्गल यस्तो खोलातिर पलाउ थोरो मात्र हो नि फेरि। ल साथीहरू, यहाँदेखि चाहिँ म लाग्छु है। ल ओके साथीहरू, अब चाहिँ टक्क घर पनि आइपुग्यो। अब टक्क घरमा काम त गर्नु पऱ्यो, कामसाम गर्नु यताउता बाँकी छ होइन। उहाँ छ दुईवटा थाल, थालसाल धुनुपर्ने छ। त्यो हिजो कि अस्ति खाएको छोडेको हो। अनि खाना पनि खानु पऱ्यो नि त होइन। अब हिजो दामी भइहाल्यो फुटबल खाएर आउँदा। सो साथीहरू त्यही हो, आजको भिडियो अलिकति छोटो भयो भन्नाले अब मैले जस किन भिडियो टुटाउने भनेर चाहिँ मैले जस बनाएको मात्र तपाईँहरूको लागि थोरै थोरै। अरू त भिडियो मेरो बुढीकोमा हेरिहाल्नु भएको थियो होला अस्तितिर होइन, किनभने मेरो चाहिँ अलिकति ढिलो भयो भिडियो होइन। अनि त्यही साथीहरू, अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, कहाँदेखि भिडियो हेरिदिन्छु कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ भोलिको नयाँ भ्लगमा। Okay, bye bye.